कान्छी। सागर र कान्छीको माया प्रेममा सलिनाको आगमन भएको छ। सलिनाले सागरको सरलाई आफ्नो जालमा पारेर सागर र कान्छीको घर बिगार्ने योजना बनाएकै हो र। सलिनाले के खेल खेल्दैछ? सोफियाको सिउँदोमा अर्कैले सिन्दुर हालिदिँदा पनि किन कान्छाले सोफियालाई फेरि आफूले नै सिउँदो भरेर आफ्नै घरमा लगे? सबै कुरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, यदि तपाईहरू कान्छीको राम्रो चाहनुहुन्छ भने। दर्शकबिन, सागर र कान्छीको माया प्रेम धेरै गहिरो छ। एकले अर्काको धेरै विश्वास गर्छन्। सानोतिनो गल्तीले पनि सागर र कान्छीको सम्बन्धमा फाटो लिएर आउन सक्दैन। कान्छी धेरै बुझ्ने छे, कसैले गल्ती गरेको छ भने पहिला के गल्ती गरेको हो त्यो बुझेर मात्रै अरूलाई नराम्रो गर्छे। सागर पनि धेरै बुझ्ने छ, आफ्नो श्रीमती बाहेक अरू कसैलाई नराम्रो नजरले हेर्दैनन्। तर सलिनाले सागरलाई आफूतिर आकर्षित गर्नको लागि धेरै खेल खेल्दैछे। सागरकै अफिसमा गएर काम गर्न लागि सागरलाई त्यो मन नै परेन। आफ्नो सरलाई भनेर अफिसबाट त निकाले, तर सलिनाले त्यसै छाड्ने छैनन्। सागर कान्छाको बिहेमा गएको मौकामा सरलाई बिरामी भएको बहानामा सरकै घरमा आएर एकदमै धेरै माया अनि ख्याल गरेको जस्तो देखाएकी छे। सागरको सरको बाले र बहिनीले पनि सलिनालाई शङ्का गरिसके, यो केटी राम्रो छैन, किन आइराखी यति रातिसम्म बसी भनेर। सागरको सर पनि सलिनाले माया गरेको देख्दा अचम्ममा परेका छन्। सागरको बारेमा नराम्रो भन्दै आफ्नो ख्याल राखेको देख्दा नराम्रो सोचेका छन्। अब सरका बाले सरलाई सम्झाउने छन्, सलिनासँग नजिकिएको राम्रो हुँदैन भनेर। सरले पनि सलिनालाई वास्ता गर्ने छैनन्। सलिनाको चाल बुझ्नेछन्, सागरको वचन त्याग्ने छैनन् भन्ने मलाई लाग्छ। दर्शकबिन, कान्छाले सोफियालाई सिन्दुर हाल्ने समयमा अर्कैले सिन्दुर हालिदियो। सबैजना अचम्ममा परे, त्यो केटाले किन यस्तो गर्यो भनेर। सोफियालाई पहिलादेखि नै मन पराएको थियो, कान्छासँग पनि झगडा परेको थियो अनि कान्छीको बाले जेल हालेका थिए त्यो केटालाई। तर जेलबाट छुट्न साथ कान्छाको बिहेमा बाधा अर्चना बनाउन आइपुग्यो। कान्छा पनि धेरै समझदार भएको हुनाले अनि सोफियालाई धेरै माया गरेको हुनाले त्यो सिन्दुर मेटाइदिएर आफूले फेरि बाजेलाई मन्त्र पढ्न लगाएर सिन्दुर हालिदिएर आफ्नो बनाएका छन्। अरू कोही नबुझ्ने केटा हुन्थ्यो भने आज सोफिया यता न उताकी हुन्थी। कान्छाको पनि बिहे भयो। अब कान्छाको दाइको पनि यसरी नै राम्रोसँग बिहे भएको हेर्न हामी सबैलाई मन लागेको छ। हजुरहरूलाई के लाग्छ, अब कान्छा र सोफियाको वैवाहिक जीवनमा खुसी छाउँछ?
अनि कान्छाको दाइले पनि बिहे गर्न पर्छ कि पर्दैन? सलिनाले खेलेको खेलमा सफल होली कि नहोली? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। कान्छी र सागरको माया प्रेममा सलिनाले खेल्ने भए ठुलो खेल। सागर र कान्छीलाई छुटाएर सागरलाई आफूतिर तान्नको लागि अब आफ्नै सरलाई हतियार बनाउने खोज्दैछ सलिनाले। सर बिरामी भएको अवस्थामा सलिनाले गएर ख्याल गरेको, माया गरेको जसरी नाटक गर्दैछ। सरका बाले र बहिनीले पनि शङ्का गरिसके, त्यो केटी राम्रो होइन, किन यसरी ख्याल गर्दैछ भनेर। अब सरका बाले सरलाई सम्झाउने छन्, सलिनाको पछि लाग्नु राम्रो होइन भनेर। सलिनाले पक्कै पनि स्वार्थ राखेरै यस्तो माया देखाएको हुनुपर्छ भन्दै सरलाई आफ्नो बाले सम्झाउने छन् अनि सरले पनि सलिनालाई वास्ता गर्न छाड्नेछन् भन्ने मलाई लाग्छ। कान्छाले सोफियालाई धेरै माया गरेको हुनाले अर्कैले सिन्दुर हालिदिए पनि फेरि त्यो सिउँदोबाट सिन्दुर मेटाइदिएर आफूले पुनः अर्को सिन्दुर हालेर सोफियालाई आफ्नो बनाएर घरमा भित्राएका छन्। अब के सोफिया र कान्छाको वैवाहिक जीवन खुसी होला? सोफियाले पनि कान्छाको घर परिवारलाई राम्रोसँग माया गर्नुपर्छ। आफूले माया गरेपछि पक्कै पनि आफूलाई पनि माया पाउनेछ भन्ने मलाई लाग्छ। अब कान्छाको दाईको पनि विवाह भएको हेर्न मन छ। कान्छाको दाई पनि पछि पछि लागेका छन् बिहे गर्नुको लागि। पक्कै पनि बिहे हुन्छ होला जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।